एकचोटि फेरि जोरदार ताली बजाइदिनु होला। यहाँ स्टेजमा आउने बेलासम्म तपाईँहरूले हात खाली नराखेर जोरदार ताली बजाइदिनु होला। उहाँलाई हामीले गलकोटमा यतिखेर स्वागत गर्न पाउँदा हामी एकदमै उत्सुक छौँ।
आदरणीय यस बागलुङ गलकोट दुदिलाभाटी निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक सदस्य शुभेच्छुक सम्पूर्ण साथीहरूमा एक मुष्ट जय देश जय घन्टी।
आज तपाईँहरूको यो उपस्थिति देखेर हामी असाध्यै धेरै भावुक भएका छौँ। अघि साथीहरूले पनि भन्नुभयो, यो कल्पना नगरेको उपस्थिति हो
एउटा वडा भेलामा तपाईँहरूको हामीप्रतिको यो प्रेम, यो स्नेहले साँच्चीकै गदगद तुल्याएको छ।
म साथीहरूले राखिसकेका कुराहरू म फेरि दोहोऱ्याउन चाहन्न, किनभने तिनै कुराहरू मैले फेरि दोहोऱ्याएँ भने उही रेडियो नेपालले घन्टै पछि एउटै समाचार दोहोऱ्याए जस्तै हुन्छ।
त्यसकारण ती कुराहरू म दोहोऱ्याउन चाहन्न। हुन त नेताहरूलाई ठुला ठुला आसन ग्रहण पनि नगराउने र जनतालाई अनावश्यक भाषण ग्रहण पनि नगराउने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो। तर आज प्रथम ऐतिहासिक वडा अधिवेशन भएको हुनाले र तपाईँहरूको उपस्थिति देखेर हामी सबै भावुक भयौँ। त्यसकारण म थोरै केही कुराहरू तपाईँहरूसँग साक्षात्कार भएको यो मौकामा संक्षिप्तमा राख्न चाहन्छु।
अनि क्याप्टेन साहबले साह्रै मार्मिक कुरा गर्नुभयो। 28 वर्ष फौजमा सर्भिस गरेको मान्छे म, महिनै पछि पेन्सन आउँथ्यो, के चाहिँ नपुगेको र मलाई म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भन्नुभयो।
हो त, हामीलाई के नपुगेको? डाक्टर तोसीमा कार्कीलाई के नपुगेको? एउटा सर्जरी गर्दा 50,000 कमाउने सर्जन थिइन् डाक्टर तोसीमा कार्की। सोभिता गौतमलाई के नपुगेको? यी साथीहरूलाई के नपुगेको जो विदेशबाट फर्केर राम्रै किसिमको जीविका बिताइरहनु भएको छ?
मलाई के नपुगेको? टेलिभिजनमा झ्याम झ्याम तलब खाइहाल्थे, कल्पनासँग दोहोरी गाइहाल्थे,
के चाहिँ नपुगेको मलाई? रवि लामिछानेलाई के नपुगेको? के नपुगेको रवि लामिछाने? राजनीतिमा नआएको भए न यत्रो उत्पीडन खप्नु पर्थ्यो, न यत्रो दुःख पाउनु पर्थ्यो, न यत्रो सत्य श्राप खेप्नु पर्थ्यो।
के नपुगेको रवि लामिछानेलाई?
अमेरिकाको नागरिकता त्यागेर जुन नागरिकता पाउनका लागि डिबी भर्नका लागि अमेरिकी एम्बेसीमा हजारौं लाइन बस्छन्, त्यो अमेरिकाको नागरिकतालाई लत्याएर गलत्याएर देश बनाउँछु भनेर फर्केको रवि लामिछाने के नपुगेको रवि लामिछानेलाई?
मेरी श्रीमतीले एकचोटि मलाई बडा रोमान्टिक मोडमा सोधिन्, बडा भावुक भएर नि मायालु स्वरमा, होइन यो कमाउने उमेरमा यसरी किन बौलाएको तिमी
भनेर। अनि उसलाई मैले भने, प्रिय, म एक्लै बौलाएको भए मलाई उपचार गर्न पाटन लाग्नु पर्थ्यो होला, मलाई उपचार गर्न राँची लानु पर्थ्यो होला, म एक्लै बौलाएको भए। तर यहाँ त 56,000 भन्दा बढी युवाहरू राष्ट्र परिवर्तनको सपना एकैपल्ट बौलाएका छन्।
बोकेर घन्टी बोकेर
यो पागलपन, यो राष्ट्र प्रेमको लागि, यो आफ्नो तुच्छ स्वार्थका लागि होइन, यो पागलपन यो राष्ट्रको समृद्धिका लागि, यो राष्ट्रको परिवर्तनका लागि हो। अनि मैले मेरो श्रीमतीलाई एउटा गीत सुनाएँ। यो बागलुङको सच्चा सपुत, मेरो युगको एउटा जिउँदो मान्छे, यही भूमिको सच्चा सपुत प्रकाश कपुरको एउटा गीत सुनाएँ मैले मेरो श्रीमतीलाई। सक्नेले गर नसक्ने मर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। अनि देश मेरो हो भने दायित्व मेरो हुँदैन, देश मेरो हो भने कर्तव्य मेरो हुँदैन। आफ्नै लागि त फकत एउटा पशु पनि बाँचेको हुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। तर यो गलकोट बनाउन चाहिँ
कोरियाबाट जापानबाट कोही आउनेवाला छैन।
तपाईँलाई अहिले कुलमान घिसिङ हेर्दा खतरा लाग्छ, रवि लामिछाने हेर्दा ओहो कति उत्कृष्ट काम गरेको जस्तो लाग्छ। तर गलकोट बनाउने हो भने यो गलकोटले गलकोटको कुलमान घिसिङ जन्माउनु पर्छ, गलकोटले गलकोटको रवि लामिछाने जन्माउनु पर्छ। हो, त्यही गलकोटको रवि लामिछाने
खोज्न आएका हौँ हामी,
गलकोटका कुलमान घिसिङहरू खोज्न आएका हौँ हामी।
मैले थोरै चुनाव लड्ने हो र यहाँबाट।
गलकोटेहरूले गलकोट बनाउने त्यो परिवर्तनको यात्रामा सँगै हिँड्ने त्यो हिम्मत, त्यो साहस राख्न सक्नुपर्छ। राजनीतिमा दुई थरीका नेताहरू भए मूलत। एक थरीका नेताहरू अघि साथीहरूले भने जस्तै भ्रष्टाचारी, अनाचारी, दुराचारी, व्यभिचारी, आफ्नो धरातल बिर्सेर, वर्ग बिर्सेर, जनमत बिर्सेर, वाचा कसम बिर्सेर सधैँ भ्रष्टाचार, अनाचार, अराजकतामा मात्रै रमाए, सर्वसत्तावादमा मात्रै रमाए। म कहिलेकाहीँ क्रान्तिका इतिहासहरू पढ्छु, आन्दोलनका ती महान सङ्घर्षका इतिहासहरू पढ्छु, जसले म जस्तालाई आज बोल्ने स्वतन्त्रता दिलाउनको लागि आफ्नो प्राणको उत्सर्ग गरे, हाँसी हाँसी छातीमा गोली थाप्ने ती शहीदहरूलाई सम्झिन्छु। अनि मलाई कहिलेकाहीँ लाग्छ वास्तवमा यो आत्मा भन्ने चिज हुँदैन कि क्या हो। हाम्रो शास्त्रमा हामीलाई सिकाइन्छ, यदि आत्माले मुक्ति पाएन भने, आत्माको इच्छा पुरा भएन भने आत्मा भड्किन्छ भनेर। के ती शहीदहरूको आत्माले मुक्ति पाएको होला र? ती शहीदहरूका सपनामाथि न्याय भएको छ कि ती सपनाहरूलाई विस्की र चिकन चिल्लीसँग पचाइएको छ? अनि ती आत्माहरूले मुक्ति पाएका होलान् त?
अनि ती आत्माहरू हुन्थे भने ती अनाचारी भ्रष्टहरूलाई त ती आत्माहरूले अठ्यारै मार्नुपर्ने त राति।
त्यस्तो लाग्छ मलाई कहिलेकाहीँ शहीदहरूका कथाहरू सम्झँदा। त्यो अर्को थरीका नेताहरू पनि भए राजनीतिमा, यही बागलुङको प्रतिनिधित्व पनि गरेका छन्। म नाम त लिन्न,
तिनले केही बिगारेका छैनन्, तर 50 वर्ष राजनीति गर्दा केही सपारेका पनि छैनन्, बिगारेको पनि केही छैन, सपारेको पनि केही पनि छैन। फकत पुत्ला जस्तो नि, दुखियाचा जस्तो। राजनीति फेरि कहिलेदेखि गर्दैछन् भने मेरो बाउले मेरी आमा फकाउँदा पनि तिनै राजनीति गर्दै थिए,
आज पनि तिनै राजनीति गर्दैछन्, नेतृत्व तिनैले गर्दैछन्।
अनि गोरुगाडाको जमानामा राजनीति सुरु गरेको मान्छेले
बुलेट बाइकको जमानाका सपनाहरूलाई सम्बोधन गर्न सक्छ? चिठी त 2 वर्षमा पुग्ने जमानामा राजनीति सुरु गरेको त्यो मान्छेले आजको मेरो टिकटकको, वाट्सएपको, इन्स्टाको युगका सपनाहरू सम्बोधन गर्न सक्छ? त्यही भएर हामी पछि परेको। प्रधानमन्त्री केपी ओलीले त अस्ति भन्नुभयो त,
किन परिवर्तन भएको छैन? बाटो बनेको छैन यत्रो। मान्छे जन्मिएपछि 30 वर्ष पुगेपछि दारी जुङ्गा उम्रिहाल्छ नि,
तिमीले उमार्नुपर्छ। प्राकृतिक नियम हो, प्राकृतिक नियम हो, स्वाभाविक विकास हो। साथीहरूले अघि भन्नुभयो, तुलना गरेर हेरौँ न, दक्षिण कोरियासँग तुलना गरेर हेरौँ, इथियोपियासँग तुलना गरेर हेरौँ, रुवान्डासँग तुलना गरेर हेरौँ, जहाँ हिजो अस्ति भर्खर लाखौँ मान्छेहरू मारिएका थिए, मान्छेका कानहरू काट्दै मिल्काइन्थ्यो। त्यो रुवान्डा आज अफ्रिकामा विकासको मोडल बनेको छ, उदाहरण बनेको छ। तुलना गरेर हेरौँ हामी कहाँ हुनुपर्थ्यो र कहाँ छौँ र यो के को कारणले भयो। तर अब बिस्तारै बिस्तारै जनताको आँखामा सबै कुरा छर्लङ्ग हुन थालेको छ। कहिलेकाहीँ साह्रै चिन्ता व्यक्त गर्नुहुन्छ बुढाबुढी बाबाआमाहरूले, लौ न तिमीहरूको त सभापतिलाई पनि यिनले जेल हाले, अब के होला, अब के होला? म भन्छु केही हुन्न बुवा, केही हुन्न आमा। यो जुन घटना पछिल्लो समयमा भएको छ, जुन दमन यो सरकारको देखिएको छ, यसले रासोपा दिनदिनै झाँगिँदैछ, ओली सरकार दिनदिनै नाङ्गिँदैछ। आजको तथ्य यही हो।
आज हेर्नुहोस् त,
एकातिर
प्रधानमन्त्री कुनै रङ्गशालामा कुनै प्रतियोगिताको उद्घाटन गर्न जाँदा फलानु डट डट देश छोड भनेर नारा लाग्छ। प्रधानमन्त्री जाँदा म त्यो शब्द प्रयोग गर्दिनँ, जस्तो भने प्रधानमन्त्री त हो नि मेरो।
प्रधानमन्त्री जाँदा फलानु डट देश छोड भनेर नारा लाग्छ एकातिर। अर्कोतिर एउटा नेतालाई झुटो मुद्दा लगाएर जेल हाल्न खोज्दाखेरि धरौटी बुझाउनु पर्दा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर जग्गाको लाल पूर्जा लिएर जनता सडकमा निस्के, जग्गाको लाल पूर्जा लिएर जो पनि
किन निस्के ती नागरिकहरू?
के चाहिएको तिनलाई, कुन स्वार्थ तिनको?
आज यहीँ हेर्नुहोस् न, अस्ति प्रधानमन्त्री सिराहामा सम्बोधन गर्न जानुभएछ, उनको पार्टीले थुप्रो मान्छे ओसारेछ, ओसार्छन् नि त उनीहरू त। मलाई भन्दा तपाईँलाई राम्रोसँग थाहा छ उनीहरू कसरी ओसार्छन् भनेर। पेट्रोलको व्यवस्था हुन्छ त्यहाँ त, पेट्रोल फेरि दुई खालको हुन्छ नि, एउटा गाडीमा हाल्ने, एउटा मुखबाट यसो हाल्ने सर।
त्यो दुवै थरीका पेट्रोलको व्यवस्था गरेर सेवा सुविधा दिएर हामीले त्यहाँ पानी पनि खुवाउन सकेको छैन।
त्यसरी प्रधानमन्त्री आउने भनेपछि सिराहामा वारवार ती मान्छे ओसारियो, प्रधानमन्त्रीज्यूको हेलिकप्टरमा सिराहामा सवारी हो। तर प्रधानमन्त्रीज्यू बोली बक्सिन थाल्ने बित्तिकै जनता जुरुक्क उठ्दै घरतिर लाग्दैन।
जनता जुरुक्क उठेर घरतिर लाग्यो। प्रधानमन्त्रीको यो बहिष्करण एकातिर, अर्कोतिर एउटा पार्टीको वडा भेलामा पानी पनि नखुवाइकन म जाबो फुच्चेलाई सुन्नलाई तपाईँहरू यति ठुलो सङ्ख्यामा आउनु भएको छ, के यसले जनताको भावनाको प्रतिनिधित्व गर्दैन? के यसले जनताको भावनाको प्रतिनिधित्व गर्दैन? प्रयास त हामीले गरेकै हो आमा बुवाहरू। तपाईँहरूलाई लाग्ला राजनीति नै किन गर्नु पर्थ्यो र, यत्रा पार्टीहरू छँदैछन् नि। हो त, राजनीतिमा नलागेको भए आज हामीले शब्द शराब खप्नु पर्दैन थियो, उत्पीडन खेप्नु पर्दैन थियो। मैले अघि नै भने, प्रयास त हामीले राजनीतिभन्दा बाहिर बसेर पनि गर्न खोज्यौँ। हिजो टेलिभिजनबाट पनि रवि लामिछाने दुखी पीडित भुइँ मान्छेहरूको पक्षमा चिच्याएकै हो, सोसल मिडियाबाट म पनि चिच्याएकै हो। सिधा कुरा चलाउँदा रवि लामिछानेले भ्रष्टाचारीहरूलाई क्यामेरामा झ्याप झ्याप खिचेर करप झ्याप पारेर घिच्याएकै हो। तर त्यसले तात्विक परिवर्तन आएन, तात्विक परिवर्तन त्यसले ल्याएन। त्यसले माखो मरेन त म भन्दिनँ, तर नीति निर्माताहरूको पाइलो सरेन। हामीले के बुझ्यौँ भने पानी धमिलो बग्न थाल्यो भनेपछि
तल तलका पाइप सफा गरेर हुँदैन,
मुहानबाट सफाई सुरु गर्नुपर्छ र मुहान भनेको राजनीति हो। त्यसकारण राजनीतिलाई सफा गर्नका लागि हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छौँ। मैले अरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि हुँदैन। यी त धुन्धुकारी हुन्, मलाई विश्वास छ यी धुन्धुकारीहरूको धुन्धुकारीपन अझै बढ्दै जान्छ, अझै सर्दै जान्छ यिनीहरूको आक्रमण। मैले त पहिले पनि भनेको थिएँ, रवि लामिछानेको गिरफ्तारी देखेर यतिमा रोकियो भन्ने नठान्नु होला। नरभक्षी बाघले एकचोटि मान्छेको रगत खाएपछि त्यसलाई रगत खाने बानी पर्छ नरभक्षी बाघलाई। अब यो आक्रमण सधैँ जान्छ भनेको थिएँ। आखिर कुलमान घिसिङ जस्तो देशभक्तलाई गलत्याइदियो यो सरकारले। किन? 20 अर्ब रुपियाँको बक्यौदा बिल माफ गर्न मानेनन् कुलमान घिसिङले, ठुला ठुला उद्योगपतिहरू। अनि
सर्वहाराहरूको प्रतिनिधि म, सर्वहाराका लागि मैले 14 वर्ष जेल खेपेको भन्ने प्रधानमन्त्री कामरेडले
बिचौलियाहरूको माफियाहरूको स्वार्थका लागि कुलमान घिसिङ जस्तो देशभक्तलाई गलत्याइदियो। त्यसकारण मरिच आफ्नै रागले चाउरिन्छ। म तिनका विषयमा धेरै टीका टिप्पणी गर्न चाहन्न। म तपाईँलाई यति मात्र बताउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक पटक परीक्षण किन गर्ने? अघि पनि मैले भने, अरूलाई गाली गरेर हाम्रो औचित्य पुष्टि हुँदैन। आफ्नो औचित्य पुष्टि गर्नको लागि हामी केमा फरक छौँ भन्ने कुरा मैले तपाईँलाई स्पष्ट रूपमा बताउन सक्नुपर्छ।
यस्ता भाषण त तपाईँले कति सुन्नुभयो, मभन्दा चर्का चर्का जर्का जर्का भाषण गर्नेहरू यही स्टेजमा आयो होला, तँ पनि उही ग्याङको मुला त होला नि भन्दै हुनुहुन्छ होला कतिपय।
त्यसकारण मैले औचित्य त पुष्टि गर्नै पर्छ। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक किन विश्वास गर्ने? तपाईँले सुन्नुभएको होला, एउटा वडाको वडा अध्यक्ष हुनका लागि चुनावमा 20 लाख रुपियाँ खर्च गरेको हुन्छ उसले, आफ्नो घर घडेरी राखेर। किन होला? कसका बाउको घर घडेरी सस्तो छ र? 20 लाख रुपियाँ वडा अध्यक्षको चुनाव लड्न खर्च गरेको हुन्छ। यहाँका
दुधिला भाटीका वडा अध्यक्षले कति खर्च गरे मलाई थाहा छैन,
त्यो उहाँलाई सोध्नुपर्छ, तर खर्च चाहिँ गर्छ। एउटा मेयरको उम्मेदवारले 50 लाख करोड 2 करोडसम्म खर्च गर्छ, सांसदको उम्मेदवारले 10 करोडसम्म खर्च गर्छ।
किन खर्च गर्छ, के का लागि होला, कहाँबाट उकास्ने होला त्यो रकम? त्यो त तपाईँ हाम्रो रगतबाट उकास्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको पहिलो त्यस्तो पार्टी हो जहाँ भोलि यो दुधिला भाटीको वडाध्यक्षको उम्मेदवार को हुने, यहाँको मेयरको उम्मेदवार को हुने भन्ने कुरा काठमाडौँले छान्दैन, रवि लामिछानेले छान्दैन, तपाईँले छान्ने हो, दुधिला भाटीका पार्टी सदस्यहरूले छान्ने हो। भोलिको यहाँको वडाध्यक्षको रासोपाको उम्मेदवार को हुने भन्ने कुरा। आज यहाँ बन्ने समितिको अध्यक्ष भोलिको हाम्रो वडाध्यक्षको निश्चित उम्मेदवार होइन, त्यो तपाईँहरूले टुङ्गो लगाउने। यसलाई हामी भन्छौँ प्राइमेरी इलेक्सन सिस्टम। तपाईँले सुन्नुभएको होला नेपालमा समानुपातिक सांसदका कुर्सीहरू कसरी किनबेच गरिएका छन्,
समानुपातिकलाई कसरी श्रीमती पातिक बनाइएको छ।
घगडान वामपन्थी म हुँ, घगडान वामपन्थी म हुँ
भन्नेले पनि आफ्नो श्रीमतीलाई समानुपातिकको टिकट दिन चाहिँ छोडेको छैन है।
यो प्रश्न चाहिँ अग्रजहरूलाई सोध्नु होला, यो वामपन्थीको गडैलो भन्ने सुनेको छु, धेरै के बोल्नु। म घगडान वामपन्थी हुँ भन्नेले पनि श्रीमतीलाई समानुपातिकको टिकट दिन चाहिँ बिर्सेको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेदवारहरू समानुपातिक निर्वाचन प्रणालीमा पनि पहिला प्राइमेरी इलेक्सन मार्फत छानिन्छ। तिनको योग्यता क्षमताको परीक्षण हुनुपर्छ, पार्टी सदस्यहरूले छान्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई कार्यकालभन्दा बढी नेतृत्व रहन पाउँदैन।
मैले भनिहालेँ अघि पनि, हिजो मेरो बाउले मेरी आमालाई फकाउँदै गर्दा पार्टीको नेतृत्व गरिरहेकाहरू अथवा प्रधानमन्त्री हुने लाइनमा बसिरहेकाहरू आज पनि त्यसरी नै नेतृत्व गरिरहेका छन्, त्यसरी नै लाइनमा बसिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा रमेश प्रसाई होस् कि कृष्ण लम्साल होस् कि स्वर्णिम वाग्ले होस् कि रवि लामिछाने होस्, जम्मैको दुई कार्यकाल हो, दुई कार्यकालभन्दा बढी नेतृत्व रहन पाउँदैन। नयाँ नेतृत्व आउनु।